माइतीघर मण्डलामा गृहमन्त्रीको राजीनामा फिर्ता गर्न माग गर्दै प्रदर्शन सुरु भएको छ। विभिन्न समूहका नागरिकहरू सडकमा उत्रिँदै राजीनामाको निर्णयप्रति असन्तुष्टि जनाउँदै नेतृत्वको निरन्तरता आवश्यक रहेको बताएका छन्।
जेनजी आन्दोलनले बनाएको अन्तरिम सरकारपछि बनेको 5 वर्षको लागि सरकारले गृहमन्त्री सुदन गुरुङलाई निर्वाचित गरेको थियो। तर अहिले गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभएको छ। यही कुरालाई लिएर र यही विषयलाई लिएर नेपाली जनताहरू निराश भएका छन् र सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन पनि गरिरहेका छन्। आखिर उनीहरूले सुदन गुरुङलाई फेरि किन राजीनामा फिर्ता गर भनेर धरना बसिरहेका छन्, खास कारण के हो भनेर बुझ्नका लागि आज हामी माइतीघर मण्डलामा आइपुगेका छौँ।
उहाँले गलत गर्नुभएको थियो भने उहाँ पहिले नै सचेत हुनुहुन्छ, मैले चाहिँ यो गलत छ, मलाई चाहिँ यसको लागि चाहिँ यिनीहरूले पछि फेरि मलाई ब्याक फर्काउन सक्छन्, मैले गलत देखाएर दोषाउन सक्छन् भनेर उहाँ अगाडि नै आउनुहुन्थेन होला त। तर पनि आज उहाँ आउँदै गर्दा चाहिँ उहाँले हेर्ने भने प्रहरी बलमादेखि लिएर हरेकको चाहिँ मनोबल चाहिँ बढाउने काम गर्नुभएको छ। उहाँले चाहिँ आम नागरिक जसरी गृहमन्त्रीको पद सम्हाल्नु भएको थियो, उहाँलाई भेट्न गाह्रो थिएन, उहाँलाई भेट्न सहजीकरण थियो, उहाँ पब्लिकसँग भिज्नु भएको थियो। हेर्ने भने अहिलेको समयमा नेताहरू जाँदाखेरि जुनै ठाउँमा जाँदा भिआइपी सुविधा हुन्छ, तर उहाँ आम नेपाली जसरी हिँड्नुभयो। अनि त्यो हेर्दा नि हाम्रो हृदय यति मनोबल छ कि उहाँले नै जेनजीको रगतलाई बोक्नु भएको छ, बुझ्नु भएको छ। ती रगतलाई बुझ्दै गर्दा चाहिँ आज उहाँ आउनुभएको छ र उहाँको त्यही नैतिकताले नै उहाँले राजीनामा दिनुभयो। तर यति कुरा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। अहिले हेर्ने भने जबसरी गृहमन्त्रीको पद खाली छ, अनि यो पद खाली हुँदै गर्दाखेरि चाहिँ यहाँ विभिन्न भोटवाला हुनसक्छ।
किनकि सुदन गुरुङ भनेको हामी कलिला कलिला बच्चाहरू, जेनजीहरू, अब जस्तो पनि जस्तो सुकै हाम्रो जनताहरूको लागि आशको किरण हो कि सुदन गुरुङ भनेको। जस्तै कि अब शोभा पाठकज्यू पनि अस्तिसम्म सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अनसनमा बस्नुभयो। हिजै मात्र सुदन गुरुङ गृहमन्त्रीको पदबाट हटिसकेपछि भनिसकेपछि उहाँले अनसन तोडेको आफ्नो, त्यही भएर।
हो, मैले अघि नै भने यो राजीनामा भन्ने जुन शब्द आयो त्यो शब्दमै मलाई शङ्का लागिरहेछ, किनभने उहाँले स्वइच्छाले गर्नुभएको भए यो कन्डिसन छँदै छैन। के को स्वइच्छा भयो र उहाँले दिनु पर्यो? म स्वइच्छाले मैले काम गर्न सकिनँ होइन, त्यो हुनु पर्यो। मेरो नियत गलत छ, म पनि भ्रष्टाचारी हो, अथवा केही नियत गलत छ भने त्यो एक्सन आयो किन? यदि एक्सन लिइसकेपछि यो अन्तरालपछि चाहिँ अब अर्को 10 पछि 11 आउला भनेर कुरिरहेको बेलामा चाहिँ उहाँको राजीनामा चाहिँ यो अलिकति आफ्नै राजनैतिक दबाब हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
विदेशको सिस्टम कस्तो छ हैन? त्यो विदेश हेर्दाखेरि हाम्रो नेपाल के भएको छ? 10 वर्ष अगाडि म विदेश गएर आउँदाखेरि 10 वर्ष पछाडि आउँदा पनि यही पारा छ कि हाम्रो देशको। अहिले बल्ल त हामीले एक महिना भएको थियो नि त हाम्रो देश केही बन्छ कि भनेर हामीले यति धेरै आशा गर्दा गर्दै पनि हाम्रो यो सुदनलाई चाहिँ यो देशले चाहेको सुदन हो, यो कुनै यो एकजना व्यक्तिले कुनै जातले चाहेको सुदन होइन, यो देश हाम्रो नेपाल देशले चाहेको सुदन हो होइन। सुदनलाई कमब्याक आउनुपर्छ।
यस माइतीघर मण्डलामा तपाईहरूले नेपाली जनताहरूको उपस्थिति देख्नु नै भयो। एकदम बाक्लो स्थिति भइरहेको छ र उनीहरूले सुदन गुरुङले गृहमन्त्रीको राजीनामा फिर्ता गर्नुपर्छ भनेर माग राखिरहेका छन् र धरना बसिरहेका छन्। यो केवल सुदन गुरुङले चालेको यस राजीनामाको कदमले गर्दाखेरि उनीहरू निराश भएका छन् र कुनै पनि नराम्रो प्रतिक्रिया आयो भन्दैमा पदबाट छोडिहाल्नुपर्ने अवस्था आउनु हुँदैन भनेर उनीहरूले भनिरहेका छन्। र सुदन गुरुङले गृहमन्त्री हुँदाखेरि जति पनि 26 दिन जति गृहमन्त्री भएर काम गरेको राम्रो काम मान्दै उनीहरूले सुदन गुरुङलाई फेरि फिर्ता माग गरिरहेका छन् र जबसम्म सुदन गुरुङले गृहमन्त्रीको राजीनामा फिर्ता गर्नु हुँदैन त्यति बेलासम्म जनताहरूले निरन्तर प्रदर्शन गरिराख्ने उनीहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।